नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरोका साथमा आज पनि म कार्यक्रम प्रस्तोता कल्पना बास्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरो तपाईहरूले FM 98, 100 र 103 मेगाहर्जमा तथा इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट आफ्नो जुनसुकै अनुकूलको समयमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मंगलबार दिउँसो 3 बजेको समाचारपछि यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी बागमती प्रदेशभित्रका विकासका गतिविधि, शिक्षा क्षेत्रका गतिविधि, समसामयिक विषयवस्तुहरू, पर्यटकीय अवस्थाका विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले पर्यटन क्षेत्रकै विषयवस्तुहरूलाई उठान गरेका छौँ। नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 10 मा अवस्थित उत्तरगया धाम, जहाँ चाहिँ धार्मिक आस्थाको केन्द्र पनि रहेको छ र नुवाकोट जिल्लाको जुन वडा नम्बर 10 भित्र अन्य ऐतिहासिक र सांस्कृतिक सङ्गमहरू पनि रहेका छन्। यही पवित्र भूमिमा आज हामी एउटा मौन रहेको ढुङ्गाको विषयमा पनि कुराकानी गर्नेछौँ, जुन चाहिँ एउटा ऐतिहासिक सन्धिको कथा बोकेर रहेको छ। उत्तरगया धामको पर्यटकीय अवस्था के कस्तो छ, स्थानीय सरकारले त्यस क्षेत्रको विकासका लागि के कसरी काम गरिरहेको छ, यी र यस्तै विषयमा रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग आज नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश कुमार नेपाल हुनुहुन्छ। त्यस क्षेत्रका पर्यटकीय अवस्थाका विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा हामी कुराकानीतर्फै लागौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, स्थानीय तहमा भएका पर्यटकीय क्षेत्रहरू कुन कुन छन्, त्यस्ता पर्यटकीय क्षेत्रहरूको विकासका लागि स्थानीय तहले कस्तो किसिमले योजना बनाएर काम गरिरहनु भएको छ?
विद्युत नगरपालिका वार्ड नम्बर 10 भित्र पर्यटकीय क्षेत्र भनेको एउटा महत्त्वपूर्ण क्षेत्र, तीर्थस्थल यो धाम छ, उत्तरगया धाम। यो बद्री, केदार, हरिद्वार, गया, काशी मध्ये चार धाम, उत्तरगया धाम चौथो धाममा पर्छ यो नेपालको। र अर्को भोट र मधेसको सन्धि ठुलो ढुङ्गा, यो 1849मा सन्धि गरेको ढुङ्गा छ भोट र नेपालको। अनि त्यसपछि विद्युत नगरपालिकाभित्र एउटा मबिरको एउटा माथि डाँडामा चाहिँ मह ढुङ्गा भन्ने छ, ऐतिहासिक ढुङ्गा। त्यसपछि नेपाल एकीकरणमा पृथ्वीनारायण शाहले त्रिशुल खोला माझीको ढुङ्गा मार्फत तर्दै गर्दा उहाँले आफ्नो लुगा सुकाएको पिस्कुन ढुङ्गा भन्ने शुभघाटमा पर्छ। विद्युत नगरपालिकाको यो उत्तरगया धाम यो पर्यटकीय क्षेत्र नै हो, तर उत्तरगया धाम पनि हो। यो चाहिँ पौषी औँसीका दिन उत्तरगया श्राद्ध यो नेपाल र विदेशका मान्छेहरू सहित त्यहाँ आउनुहुन्छ। त्यो धामको लागि हामीले जात्रा त्यो चाहिँ पौषी औँसीको दिन श्राद्ध गर्नेहरूलाई व्यवस्थापन गर्छौँ।
हजुर।
र हामीले केही पूर्वाधारहरू हामी स्थानीय स्रोतबाट स्थानीय तहले नै त्यहाँ चाहिँ यो मेरो चाहिँ दोस्रो पनि कार्यकाल हो।
ए हजुर
गएको कार्यकालमा मैले त्यहाँ चाहिँ उत्तरगया धामको लागि भनेर 25 लाख बजेट वडाबाट विनियोजित गरेको थिएँ। र पछि चाहिँ उत्तरगया धाम मात्रै त्यहाँ चाहिँ एउटा भवन, एउटा सभा सम्मेलन गर्न पनि ठाउँ नभएको हुनाले त्यहाँ बहुद्देशीय चाहिँ भवन भनेर हामीले 25 लाख चाहिँ गरेका छौँ। र केन्द्र र प्रदेशबाट खोलाको किनारमा त्यहाँ चाहिँ वालहरू, त्यो प्लम कङ्क्रिटका वालहरू हाल्ने कामहरू व्यवस्थापन गरेका छौँ। र अर्को यो मैले अघि भने भोट र नेपाल र तिब्बतको सन्धि गरेको त्रिशुल खोला किनारको ठुलो ढुङ्गा त्यहाँ दह ढुङ्गा छ।
हजुर हजुर।
त्यहाँ हामीले पैदल मार्गको लागि भनेर गएको साल हामीले 18 लाखकोमा 11 लाख चान्चुनको कामहरू भयो। अलिकति बर्सातको कामले पैसा पछि नगरेको हो, त्यो फ्री त्यो चाहिँ भयो। र यो वर्ष पनि हाम्रो निरन्तर रूपमा हामीले काम गरेका छौँ। र त्यही धाममा पनि अहिले पनि यो वर्ष पनि हामी त्यहाँ कृष्ण मन्दिर एउटा बनाउनको लागि बजेट छुट्याइएको छ। र त्यसपछि त्यहाँ खोलामा एउटा वालहरू भत्किरहेको छ, त्यो वालको लागि पनि विद्युत नगरपालिकाले रकम व्यवस्थापन गरेको।
अब वडा अध्यक्षज्यू, अघि हजुरले भन्नुभयो हाम्रो सन्धि गर्दादेखिको जुन ढुङ्गाको कुरा गर्नुभयो त्यो पनि एउटा असाध्यै महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो होइन। अब पर्यटकको आवागमन चाहिँ कस्तो हुन्छ, पर्यटकको गतिविधिहरू कतिको सक्रिय पाउनु भएको छ अहिले तपाईँले?
अब अहिले चाहिँ हामीले केही पूर्वाधार बनाउन नसकेर त्यस्तो खालको चाहिँ छैन। यो त्रिदेशीय राजमार्गभित्र पर्छ यो मैले भनेको ठाउँहरू। यो बेत्रावती भनेको रसुवा र नुवाकोटको सिमानामा पर्छ यो बेत्रावती ठुल्डुङ्गा भनेको।
हजुर।
यदि हामीले त्यहाँ चाहिँ हामीले एउटा पार्क सन्धि गरेको ठाउँमा एउटा पार्क सन्धि पार्क जस्तो गर्न सक्यौँ भने त्यहाँको चाहिँ आगमनहरू चाइनाका मान्छेहरू चाइनिज अक्षरमा हामीले त्यहाँ चाहिँ भोट नेपालको सन्धि स्थल भनेर लेख्न सक्यौँ भने, हामीले आकर्षक चाहिँ गर्न सक्यौँ भने त्यो ठाउँमा चाहिँ पर्यटकहरू चाहिँ प्रशस्त आउने गर्दछ।
हजुर। अझ त्यसको विकास गर्न सकियो भने चाहिँ पर्यटकीय हिसाबले अझ राम्रो देख्नु भएको छ है।
विकास गर्न सकिन्छ, राम्रो हुन्छ। हजुर हजुर।
अहिले जस्तो बाह्य पर्यटकहरू पनि आउनुहुन्छ आउन चाहिँ?
त्यहाँ जस्तो पौषे औँसीको दिन त्यहाँ अब देश विदेशका मान्छेहरू आउँछन् त्यो त्यसै त्यो तीर्थस्थलमा। अर्को भनेको हाम्रो यो माघे सङ्क्रान्तिको दिन गोरु जुधाइ कार्यक्रमहरू हुन्छ, त्यहाँ पनि प्रशस्त मान्छेहरू चाहिँ आगमन हुन्छ त्यो क्षेत्रमा।
हजुर। अब यो जस्तो अब स्थानीय तहसँग भएको सीमित बजेटमा होइन विभिन्न क्षेत्रहरूलाई छुट्याएर पर्यटनकै सन्दर्भमा तपाईँहरूले बजेट खर्च गर्नुपर्दा चाहिँ वर्षको कति जति बजेट त्यो क्षेत्रमा खर्च हुन्छ?
हजुर, हामीले गएको साल त 18 लाख छुट्याएका थियौँ, अर्को 10 लाख त 28 लाख थियो हाम्रो होइन। विद्युत नगरपालिकाको 1 अरब चान्चुन बजेटमा, 1 अरब 13 करोड चान्चुन बजेटमा त्यति छुट्याएको थियो भने 13वटामा छुट्याउनु पर्छ। त्यो पनि पर्याप्त मात्रामा छुट्याएको जस्तो मैले महसुस गरेको थिएँ र छुट्याइराखिएको छ। विद्युत नगरपालिकाले, नगरले र वडाले यो पर्यटकीय क्षेत्रलाई महत्त्वमा चाहिँ पहिलो प्राथमिकताको रूपमा रकमहरू छुट्याइरहेको छ धेर थोर।
अब स्थानीय सरकारको सक्रियताले कुनै पनि ऐतिहासिक स्थलहरूको भविष्य निर्धारण गर्नको लागि त्यत्तिकै चुनौती पनि भयो होइन त्यसका लागि?
हजुर, अब यो मैले यहाँलाई भनेको जस्तो यहाँ महत्त्वपूर्ण ठाउँहरू छन्। अब नेपालकै पृथ्वीनारायण शाहले एकीकरण गरेको सातथली दरबार छ, पृथ्वीनारायण शाहको देहवसान भएको देवीघाट छ, पृथ्वीनारायण शाहको शालिग छ। धेरै पैसाहरू चाहिँ अब जस्तो भैरवकोटा पनि त्यहाँ चाहिँ पहिला चाहिँ बङ्करहरू खनिएको छ एकीकरणको पाला महत्त्वपूर्ण छ। दुधेगढीहरू छ 11 नम्बर वडामा। यहाँ झन्डै विद्युत नगरपालिकाले सबैतिर गरेर झन्डै वर्षमा 50-60 लाख चाहिँ सबै वडामा छुट्याइरहेको जस्तो मैले महसुस गरेको छु।
ए हजुर। अब जस्तो अघि हजुरले भन्नुभयो त्यहाँ हाम्रो अब परम्परागत संस्कारमै पर्छ तिथि श्राद्ध गर्न आउने व्यक्तिहरूको त्यहाँ उपस्थिति हुन्छ अथवा आउनुहुन्छ भन्दै गर्दा विदेश सामु जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि होइन र अहिलेका युवाहरूलाई पनि यो भुल्दै गएका छन् नि त, आमा बुवाको अथवा हजुरबा हजुरआमाको श्राद्ध चाहिँ गर्नुपर्छ भन्ने कुरा अहिलेको पुस्ताले कतिपय भुल्दै गएको अवस्था पनि छ।
हजुर।
अब त्यो क्षेत्रले चाहिँ आम युवाहरूलाई हाम्रो संस्कार याद गराउन अथवा संस्कारलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्न चाहिँ कतिको भूमिका खेलेको छ?
यहाँले भने जस्तो हामीले त्यो उत्तरगया धाम त्यहाँ पौषे औँसीको दिन हामीले गएको प्रत्येक वर्ष 20-25 हजार 20-25 हजार दिएका थियौँ। अहिलेको वर्ष चाहिँ हामीले उत्तरगया धाममा आउने भक्तजनहरू श्राद्धै गर्न आउनेहरूले केही पनि खानुहुन्न होइन, तर बाहिर अब अरू मान्छेहरूले आउँदाखेरि अहिले हामीले 1 लाखसम्म सपोर्ट गरेका थियौँ त्यहाँ चिया, नास्ता, पुरी, जेरी, तरकारीको लागि यो वर्ष होइन।
हजुर हजुर। ए हजुर हजुर।
अब छन् युवाहरूको सक्रियता, युवाहरूले पनि श्राद्ध गर्न जानुपर्छ, आफ्नो चाहिँ परम्परालाई चाहिँ बिर्सिनु हुँदैन, सम्झाउनुपर्छ पुर्खालाई भन्ने कुराको चाहिँ ऊ चाहिँ छ, उत्साह चाहिँ छ।
पर्यटन व्यवसायीहरूलाई पनि अझ सक्रिय बनाउन सकियो र स्थानीय तहमै जस्तो आउने पर्यटकहरूका लागि अब स्वागत गर्ने अथवा बस्ने खानेको व्यवस्था भयो भने अझ त्यो क्षेत्रको विकास होला अथवा बाहिरसम्म त्यो क्षेत्र चाहिँ अझ परिचित पनि हुन सक्छ नि होइन?
हामीले चाहिँ के गरेका छौँ भने पौषे औँसीको दिन चाहिँ त्यहाँ चाहिँ अब त्रिदेशीय राजमार्ग हो, त्यहाँ चाहिँ अब मासुहरू काटमारहरू हुन्छ होइन।
हजुर हजुर।
कम्तीमा 3 दिन चाहिँ पौषे औँसी आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ माछा मासुहरू पसलमा चाहिँ बिक्री वितरण नगरिदिनु हुन, मदिराहरू नगरिदिनु हुन भनेर सूचना जारी गर्छौँ।
ए रोक लाउनु भएको छ।
रोक लगाएको छ र त्यहाँका चाहिँ व्यवसायीहरूले त्यसलाई स्वीकार पनि गर्नुभएको छ।
हजुर।
सबैको सहयोग र सद्भाव र माया चाहिँ सबैको छ यस कुराहरूमा, यस्ता कुराहरूमा
धार्मिक हिसाबले चाहिँ महत्त्वपूर्ण स्थान होइन?
दिएको छन् सबैले। हजुर, सबैले दिएका
पर्यटकीय क्षेत्रहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ कतिपय ठाउँ जस्तो अघि हजुरले भन्नुभयो हाम्रो सन्धि गरेको क्षेत्र हुन्छ होइन, त्यहाँसम्म पुग्नका लागि चाहिँ अब गाडी घोडाहरूको व्यवस्था भन्दा पनि पैदल मार्गहरूलाई नै अलिकति व्यवस्थित गर्यो भनेदेखि चाहिँ अझ सुनमा सुगन्ध भने जस्तो अझ सुन्दर हुन्छ, यात्रा गर्ने यात्रु पनि रमाइलो गर्छन् भन्ने पनि छ। तपाईँहरूले अब अहिलेको आधुनिकता अनुसारै विकास गर्न खोज्नु भएको छ कि त्यसलाई त्यो ठाउँलाई जस्तो छ त्यसैलाई चाहिँ व्यवस्थित गर्न खोज्नु भएको हो?
छन्। तपाईँले भने जस्तो हाइवे छ, हाइवेबाट झन् त्यहाँ हिँड्ने पैदल मार्ग छिडीहरू बनाइएको छ, रेलिङहरू राखिएको छ, वाल उठाइएको छ। त्यो चाहिँ जुन चाहिँ हामीले पार्क पनि बनाउन खोजिरहेको छ, यसको बारेमा हामीले नेपाली सेना मार्फत पनि त्यहाँ काम गर्न खोजिरहेको छ।
हजुर।
उहाँको पनि सक्रियता छ, उहाँहरूले पनि नेपाली सेनाकै इतिहास जोडिएको हुनाले उहाँहरूले पनि त्यहाँ हामीलाई घचघच्याइरहनु भएको छ। त्यहाँ चाहिँ एउटा चाहिँ सङ्ग्रहालय नेपाल र चिनको त्यो बेलामा सिपाहीहरू कसरी चाहिँ लडाइँ गरिरहेको थिए, कतिजना कति कसरी चाहिँ खोलामा चाहिँ उहाँहरू पछि हेर्दा पर्नुभयो, त्यो सबै खालको एउटा चाहिँ सन्धि गरेको ठाउँमा एउटा सङ्ग्रहालय खोल्ने भन्ने कुरो भइरहेको छ। एउटा यो स्थानीय तहको मात्रै बजेटले पुग्दो रहेनछ। केन्द्रीय सरकारसँग हामीले यो कुराहरू गरिरहेका छौँ, हेर्दै जाउँ, सुरुवात भएको छ, कामको सुरुवात।
भनेपछि त त्यो जस्तो त्यहाँ त अध्ययनका लागि पनि आउनुहुने हुनुभयो नि होइन, कतिपय जस्तो हाम्रो
हजुर, त्यहाँ नेपाली सेनाले हरेक चाहिँ रिक्रुटहरू, हरेक चाहिँ त्यहाँको चाहिँ लेफ्टनहरू, सेकेन्ड लेफ्टनहरू, अब त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ आएर त्यहाँ चाहिँ क्लास लिने, त्यसको बारेमा चाहिँ जानकारी लिने वर्षको 2-3 ताल चाहिँ भइरहेको छ।
आम सर्वसाधारण जस्तो पूर्वदेखि पश्चिमसम्मका व्यक्ति कोही तपाईँको क्षेत्रमा आउँदै गर्दा चाहिँ आम युवा अथवा आम नागरिकले चाहिँ के कुरामा चाहिँ मनोरञ्जन लिनुहुन्छ त्यहाँ?
त्यहाँ त अब हामीले मनोरञ्जनको लागि त्यहाँ चाहिँ अब बेत्रावती त्यहाँ चाहिँ लोकल माछा भनेको यो चाहिँ माछाको लागि एकदम फेमस ठाउँ पनि बेत्रावतीमा चाहिँ लोकल माछा खान पाइन्छ भन्ने पनि छ होइन।
हजुर।
अनि बेत्रावती चाहिँ अब पारिपट्टि रसुवा, यतापट्टि चाहिँ नुवाकोट, अब अलिअलि रमणीय खालको पनि छ।
हजुर।
मान्छेहरूको आवाज जावाज यहाँले भने जस्तो आइरहनु भएको छ, भइरहेको छ। अब आउनु
विशेष गरी चाहिँ धार्मिकै सन्दर्भमा जोडिएर जानुहुने भयो अनि हाम्रो सन्धिको त्यो ऐतिहासिक पृष्ठभूमि हेर्न जानुहुने भयो होइन?
अब यो चाहिँ अलिकति हामीले अब अलिक डेभलप गर्न सकेका छैनौँ र राम्रो गर्न सकेको भने त्रिदेशीय राजमार्ग त्यहाँ चाहिँ पर्यटकीय दृष्टिकोणले भोलि व्यापकता आउँछ, हुन्छ त्यहाँ।
अहिले चाहिँ विशेष चाहिँ अब समस्या भएको चाहिँ बजेटकै समस्याका कारण पछि परेको हो त्यो क्षेत्र।
अब यो यसलाई पहिला अब ऐतिहासिक ठाउँको
अब झट्ट हेर्दा हाल देखिएका समस्याहरू चाहिँ होइन, अब के विकासै गर्नका लागि चुनौतीहरू चाहिँ के के देख्नुभयो त? तपाईँ त अब स्थानीय सरकारको प्रतिनिधि होइन?
अहिले त्यहाँ अब यहाँले भनेको जस्तो एक त हामीले पनि हाम्रा पुर्खाले, हामीभन्दा अगाडिका मान्छेहरूले ऐतिहासिक ठाउँहरू सरकारलाई अथवा स्थानीय तहलाई बुझाउन सकिएन। पहिला बजेट पनि थिएन नेपालमा, यहाँलाई थाहा छ। बहुदलीय व्यवस्था आइसकेपछि अलिकति खुल्ला भइसकेपछि अलिकति पर्याप्त मात्रामा विकास चाहिँ भएको जस्तो देखिन्छ। त्योभन्दा अगाडि अब जनप्रतिनिधिहरूलाई वडामा बस्न, कार्यालय सञ्चालन गरेर गाउँपालिकाहरू पैसै थिएन, विकास निर्माण पैसै थिएन। त्यो चाहिँ 51 सालदेखि सुरु भएको जस्तो लाग्छ मलाई विकासका अलिकति बाटाहरू। अब अहिले पैसा छ, तर पनि अब सरकारको देशैभरि यस्ता ठाउँ महत्त्वपूर्ण ठाउँ होला, तर अलि अब यो ठाउँ चाहिँ त्रिदेशीय राजमार्ग पनि परेको, रसुवा नुवाकोट सिमाना पनि परेको र ऐतिहासिक स्थलहरू पनि भएको हुनाले अब अलिकति विकासको सुरुवातहरू भएका छन्। र सबभन्दा पहिला त रकमकै अभाव हुन्छ होइन, त्यसको लागि केन्द्रीय सरकारलाई यसको महत्त्व अथवा यहाँको नेतृत्व गर्ने मान्छेले यसलाई महत्त्वपूर्ण रूपमा चाहिँ पुर्याइदिन नसकेको अथवा केन्द्रीय सरकारमा बस्नेहरूले अब नपुगिरहेको पनि भन्न मिल्दैन। फेरि उहाँहरू फेरि श्राद्ध गर्न आउनु पनि हुन्छ, फेरि उहाँहरूलाई पनि थाहा छ अब अलिकति ओझेलमा परेको जस्तो महसुस चाहिँ भएको छ आर्थिक।
हजुर। अझ त्यसलाई चाहिँ प्रचारका हिसाबले पनि अलिकति अहिलेको यो अवस्थामा त विभिन्न सामाजिक सञ्जाल, इन्स्टाग्राम, फेसबुक मार्फत पनि विभिन्न ठाउँका पर्यटकीय क्षेत्रहरूको आइरहेको हुन्छ होइन?
हजुर,
तपाईँहरूको क्षेत्र चाहिँ प्रचारका हिसाबले पनि अलिक पछि परेको हो कि भन्ने चाहिँ लाग्दैन?
यस्तो छ अहिले यो अब यही त हो नि, धाम त्यहाँ तिनवटा छ कि अब यो दुर्भाग्य। एउटा उत्तरगया धाम भनेको एउटै हुनुपर्ने, साझा उद्देश्य भनेको त्यहाँ विकासमा एउटै हुनुपर्ने, रसापट्टि आदि धाम पर्छ। विद्युत नगरपालिकाको एकपट्टि 7 नम्बर एकपट्टि 10 नम्बर, विशेष रूपमा चाहिँ 10 नम्बरबाट रहेछ त्यो धामको महत्त्व चाहिँ। त्रिवेणी मार्ग, त्रिवेणी चाहिँ 10 नम्बरमा हुँदो रहेछ होइन, र जग्गा फराकिलो चाहिँ रसमा पर्दो रहेछ। त्यसले गर्दा पनि यो लुछाचुँडीले गर्दा पनि अलि उत्तरगया धाम पछि परेको हो कि जस्तो मैले महसुस गरेको छु। अब आगामी दिनहरूमा
सुन्न चाहिँ असाध्यै सुनिन्छ उत्तरगया धाम होइन, अब धार्मिक हिसाबले जाने, आफ्ना पितृहरूका तिथि श्राद्ध गर्नेका निमित्त जाने भन्ने सुनिन्छ, तर सामाजिक सञ्जाल अब अहिलेको टेक्नोलोजीको जमानामा त्यति बाहिर आएको चाहिँ पाइँदैन।
मोक्षको लागि होइन, कार्यक्रमहरूमा चाहिँ प्रचार गरिन्छ। यो वडा अध्यक्षको काम चाहिँ कस्तो रहेछ भने स्थानीय तहले स्थानीय तहका प्रमुख उपप्रमुखले प्लानिङ गर्ने, त्यो प्लानिङ चाहिँ वडा अध्यक्षहरूले कार्यान्वयन, वडाले कार्यान्वयन गर्ने रहेछ अहिलेको नीति भनेको होइन। अब हामीले चाहिँ अब नगरपालिकाले जे गर भन्छ त्यो गर्ने हो नि त। वडा अध्यक्षले पनि भूमिका चाहिँ हुन्छ, फेरि कार्यपालिकाको सदस्य हुन्छ होइन, नहुने चाहिँ होइन।
हजुर।
तर मेन भनेको नगर अथवा गाउँपालिकाभित्रको प्रमुख उपप्रमुखहरूले योजना बनाउने, 5 वर्षमा यसो गर्छु, यो वर्षभित्र यसो गर्छु भनेर त्यसलाई चाहिँ बजेट मार्फत कार्यान्वयन गर्ने। कार्यान्वयन गर्दै गर्दा पुगेन भने प्रदेश सङ्घ मान्यहरू पनि हुनुहुन्छ, तर स्थानीय तहले मात्रै त्यसलाई चाहिँ अलिकति ध्यान दिँदा दिँदै पनि आर्थिक अभावले काम गर्न नसकिरहेको अवस्था छ। तर सङ्घीय सरकार र प्रदेश सरकारका मान्यहरूले आफ्नो क्षेत्रभित्र आफ्नो चाहिँ भूगोलभित्र के के पर्छन् तिनीहरूलाई चाहिँ उहाँहरूले लैजाने होइन, योजनाहरू पार्ने गर्नुपर्ने हो। तर हाम्रो विकास चाहिँ कस्तो रहेछ भने खल्तीबाट चाहिँ योजनाहरू टिपेर लाने, आफ्नो योजनाहरू पार्ने त्यो चलन भएको हुनाले अनि यस्ता खालका महत्त्वपूर्ण स्थानहरू ओझेलमा परेको कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ।
हजुर।
अब बजेट पनि आएको छ, तर आउनु नपर्ने ठाउँमा पनि बजेट आइरहेको छ, आउनु पर्ने ठाउँमा आइ नरहेको अवस्थाले गर्दाखेरि हामी अलिक पछि परेका हो कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
सोचे जस्तो चाहिँ हुन सकेको छैन होइन। भनेपछि एउटा वडा अध्यक्षले जति अधिकार प्रयोग गर्न सक्छ त्यसले मात्र पनि विकासका लागि पर्याप्त चाहिँ रहेनछ नि होइन।
यो वडा चाहिँ भनेर चाहिँ कस्तो रहेछ भने मेरो वडा चाहिँ यो साबीको गेर्खु गाविसको 3, 4, 7 र 9 वडा मिलेर एउटा चाहिँ नगरपालिका वडा भर्खरै गएको हो, यो 73को नेपाल सरकारको निर्णयअनुसार।
हजुर।
यो थुप्रै चाहिँ नगरपालिका उपयुक्त ठाउँ नहुँदा नहुँदै पनि नगरपालिका बनाइयो। पूर्वाधारको असाध्यै अभाव छ, जहाँ मोटर जाँदैन, अहिले पनि 12 महिना चाहिँ मोटरहरू चल्दैन। यस्तो ठाउँमा नगरपालिका भएपछि चाहिँ यो वडामा आउने यो अलिकति थोरै, मेरो 36वटा बस्ती पर्छ होइन। मलाई चाहिँ 1 करोड, अब पहिला 1 करोड दिने गरेको थियो, अहिले 70,000सम्म दिने गरेको छ। अब यो 70,000 5 लाखभन्दा मुनिको योजना बाँड्यो भने त्यही 6-7वटा अथवा 10वटा हुने हो, 5 लाखभन्दा मुनिको। यसले मात्रै पर्याप्त हुँदो रहेछ, किनभने स्थानीय तहको महत्त्वपूर्ण चाहिँ वडा हुँदो रहेछ। वडाको वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू डे टु डे घर घरमा जाने, हरेक घरका समस्याहरू सन्चो छ बिसन्चो छ, सन्चो बिसन्चो बुझ्ने, दुःख सुखमा साथ दिने महत्त्वपूर्ण भनेको वडा हुँदो रहेछ।
सुन्ने बुझ्ने
अब वडामा पर्याप्त बजेट नभएको कारणले सबै पुरा गर्न सकिँदो रहेछ। फेरि हाम्रो देश, हाम्रो जस्तो देशमा के हुँदो रहेछ भने धेरै राजनीतिक हुने, नेपाल सरकार जो भयो नि नेपाल सरकार हो नि त, केन्द्रीय सरकार जसैको पार्टीको होस्, एउटा नेतृत्व गरिरहेको हुन्छ, आफ्नो पार्टीको मान्छेले तल जितेको छैन भन्ने सोच चिन्ता सङ्कीर्ण सोचहरू छ।
हो।
यस्तो सङ्कीर्ण सोचहरू रहन्जेल देश चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दैन होइन। म दुई ताली वडा चाहिँ पहिला पनि 74 मै थिएँ, त्यहाँ त्यो बेलामा पनि अब दुई तिहाईको सरकार थियो, वडा अर्कोले जितेपछि नगर अर्कोले जितेपछि त्यो हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ। यो नै नेपालको सबैभन्दा दुर्भाग्य हो।
भनेपछि अब चुनावमा जाँदा होस् अथवा प्रतिस्पर्धामा जुनसुकै दलका प्रतिनिधि प्रतिस्पर्धा गरे पनि विजय हुनेलाई चाहिँ विपक्षी अथवा प्रतिपक्षमा बस्नेले चाहिँ काम गर्न केही असहज पारेको अवस्था चाहिँ हुँदो रहेछ।
त्यो मैले महसुस गरेँ। म खासै तपाईँलाई भन्नुपर्दा म रेड क्रसबाट आएको मान्छे। म रेड क्रसमा पहिला 24 वर्ष रेड क्रसमा काम गरेर सेवा मैले गरेँ, मैले जतिलाई गरेँ। अब मेरो चाहिँ परीक्षण के छ भने म 74 चुनाव लडेको हो, मैले चुनाव जितेँ। त्यसपछि मैले नेपालको राजनीतिलाई मैले हेरेँ, त्यसपछि मूल्याङ्कन गर्न थालेँ। यो नगर एउटाले जित्न पर्ने, वडाले एउटाले जित्न पर्ने, अनि प्रदेश एउटाले जित्न पर्ने, केन्द्र एउटाले जित्यो भने विकास ल्याउन सहज हुँदो रहेछ जुन पार्टीको भए पनि।
हजुर।
तर त्यो चाहिँ अलिक फरक हो भने हेर्ने दृष्टिकोण चाहिँ दुर्भाग्यवश अलि चाहिँ फरक देखेको हुनाले काम गर्न चाहिँ असहज हुँदो रहेछ। त्यो चाहिँ मैले महसुस गरेँ मैले यो 8 वर्षको बिचमा।
भनेपछि चुनौतीहरू धेरै छन्। स्थानीय सरकारको प्रतिनिधि नागरिकको आशा भरोसा पनि तपाईँमाथि छ होइन। स्थानीय तहको विकास गर्नुपर्नेछ। विकासमा पनि धेरै क्षेत्रहरू छन्, शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर तपाईँको पर्यटकीय क्षेत्रहरू छन् होइन। अब सबैतिर बजेट पुर्याउन नसक्दाखेरि काम गर्दै गर्दाखेरि पनि काम चाहिँ नभएको हो कि भन्ने चाहिँ देखिन्छ। तर आम नागरिकले चाहिँ यसरी बुझ्दैनन्। अब तपाईँको क्षेत्रमा भएका जस्तो पर्यटन क्षेत्रहरूकै कुरा गर्दा विकास भएन भने वडा अध्यक्षले त केही पनि गरेन, यो यस्तो भएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्न त आउँछ नि होइन, गुनासो त आउँछ नि।
गुनासो प्रशस्तै आउँछ, तर वडाको वडा अध्यक्ष भनेको कर्मचारी चाहिँ जस्तै गरेर वडामा चाहिँ बस्नुपर्ने छ। अहिलेको कारण अहिलेको चाहिँ जनप्रतिनिधिको वडा अध्यक्षहरू चाहिँ सिपाही 10 बजीदेखि चाहिँ 4 बजीसम्म बस्नुपर्छ टाइमसम्मै, त्यो मिलाएर हिँड्ने भिन्नै कुरा हो। तर बस्नलाई कर्मचारी जसरी बसेको छ वडा अध्यक्ष त्यसरी बस्नुपर्ने अहिलेको सिस्टम त्यो छ।
हजुर
कतिले चाहिँ वडामा दिएको सेवालाई हेर्दैन, फेरि विकासमा लगेर जोड्छन् कि विकासमा उसले कति गरेर बाटो कति बढायो, खानेपानी कति बनायो, सिँचाइ कति काम गर्यो, पुरो यो चाहिँ अब यही महत्त्वपूर्ण धार्मिक स्थलहरूको कति काम भयो भनेर मान्छे हेरी चाहिँ त्यो हुँदो रहेछ वडा अध्यक्षलाई। तर उसको काम भनेको चाहिँ वडामा चाहिँ जनताको सेवा पुर्याउने हो। त्यो चाहिँ छाया पर्दो रहेछ क्या त्यो काम, त्यो चाहिँ नगरे जस्तो देखेको रहेछ। मेरो आफ्नो अनुभव है, फेरि यो मलाई चाहिँ त्यस्तो लाग्छ। तर पहिलाको भन्दा हामी गाविसबाट नगरपालिका गइसकेपछि विकासको चाहिँ राम्रै भएको छ भन्ने मलाई चाहिँ लाग्छ। धेरै राम्रो भएको छ, धेरै बाटाहरू ढल्नु भएको छ, खानेपानीको पर्याप्त मात्रामा छ, सिँचाइको व्यवस्थापन राम्रो भएको छ होइन। अब अलिकति चुनौती भनेको यो करको कुराहरू छ। कर नउठाए विकास हुँदो रहेछ, कर उठाउन छोडे यता योजनामा चाहिँ पैसा नआउने छ। अलिकति यसलाई चाहिँ अब कसरी सरकारले मिलाउने हो, अलिकति त्यो चाहिँ चुनौती छ। अरू त भनेको त यस्तै हो, काम गर्दै गर्दा अलिअलि चुनौती त हुन्छ नै भनेर आएको हो, अप्ठ्यारो त हुन्छ नै, सहन्छु नै भएर आएको हो, यसमा त केही उ छैन।
हजुर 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 हजुर। अब हामी लगभग अन्त्यमा पनि छौँ। अब पर्यटन क्षेत्रकै कुरा गर्दा गर्दै हामीले अरू क्षेत्रको पनि थोरै कुरा गऱ्यौँ होइन। अब पर्यटक अथवा स्थानीय समुदाय, विशेष गरी तपाईँको क्षेत्रमा पर्यटककै हिसाबले जाने पर्यटकहरूलाई, बाह्य पर्यटक अथवा आन्तरिक पर्यटक अहिले जो जति गइरहनु भएको छ त्यस्ता पर्यटकहरूका लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त हामी यो विद्युत नगरपालिका 10 वडा बेताती एरियामा पर्यटकहरूको लागि सुरक्षित वासस्थान छ। त्यहाँ उहाँहरूलाई होटेलवालाहरूले राम्रै सेवाहरू दिनुहुन्छ, सुरक्षाको दृष्टिकोणले राम्रै छ। त्यहाँ हामी सुरक्षाको दृष्टिकोणले पनि राम्रै, त्यस्तो खालको असहज परिस्थिति छैन। उहाँहरूलाई विद्युत नगरपालिका 10 वडा बेत्रावती अन्य क्षेत्रमा यो एरियाभित्र आउँदाखेरि उहाँहरूलाई शान्तिपूर्ण उहाँहरूको त्यो चाहिँ दिनचर्याहरू अब भनौँ न, त्यहाँ बस्दाखेरिको उहाँहरूको समस्या कुनै पनि नआउने खालकोहरू चाहिँ हुन्छ भन्ने उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
हस् हुन्छ, हजुरको यो अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई दुई शब्द राख्ने, मेरो वडाभित्रका गतिविधिहरू सार्वजनिक गर्ने, सुनाउने अवसर दिनुभयो, त्यसको लागि रेडियो नेपाललाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
श्रोता, आजको कार्यक्रममा हामीले नितान्त कुराकानीमै केन्द्रित रहेर कार्यक्रम प्रसारण गर्यौं। भर्खरै मात्रै हामीले विदुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश कुमार नेपालसँग गरेको कुराकानी पनि सुनिसक्यौं र वडा अध्यक्ष नेपालका अनुसार मैले जुन पृष्ठभूमिमा बताएको एउटा इतिहास बोकेको ढुङ्गाको महत्त्व पनि त्यो क्षेत्रमा असाध्यै रहेको छ र धार्मिक स्थल उत्तरगया धाम जहाँ चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरू हाम्रा पितृ पुर्खाहरूको तिथि श्राद्ध गर्न विशेष गरी आउने गर्नुहुन्छ, त्यो क्षेत्रको विकासका लागि पनि स्थानीय तहले काम गर्दै आइरहेको कुरा समेत उहाँले बताइसक्नु भएको छ। वडाध्यक्ष नेपालका अनुसार जुन ढुङ्गाको विषयमा हामीले कुरा गर्यौँ त्यो ढुङ्गा चाहिँ केवल एउटा पत्थर मात्र होइन, तत्कालीन राज्य व्यवस्थाको साँची पनि हो भनेर उहाँले कुरा राखिसक्नु भएको छ होइन। स्थानीय बासिन्दाहरू अथवा त्यहाँ आगमन हुने, त्यहाँ आउने जाने पर्यटकहरूले चाहिँ त्यसलाई धार्मिक आस्थाको केन्द्रसँग पनि लगेर जोड्ने गरेका छन् र त्यसको छुट्टै महत्त्व र त्यो क्षेत्रको विकासका लागि स्थानीय सरकारले काम गर्दै आइरहेको कुरा पनि भर्खरैको कुराकानी मार्फत पनि थाहा पाइसकेका छौँ। इतिहास बोल्दैन तर त्यसका चिन्हहरू बोल्छन्। उत्तरगया धाममा रहेको उत्तरगयाको महत्त्व छुट्टै छ भने उत्तरगया धाममा रहेको सन्धि ढुङ्गा पनि त्यस्तै एउटा मौन साँची ऐतिहासिक पृष्ठभूमि बोकेको ढुङ्गा हो। यसको संरक्षण र प्रवर्धन आजको आवश्यकता हो ताकि भोलिका पुस्ताले हाम्रो इतिहासलाई नजिकबाट चिन्ने अवसर पाउन् र चिन्न सकुन्। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू सम्पूर्णमा धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्छु। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुस्। हवस् त, नमस्कार।